गण्डकी प्रदेश लमजुङ जिल्ला कलासोथर गाउँपालिका वडा नम्बर 5 सिङदी गाउँ लमजुङ जिल्लाकै दोस्रो ठुलो गुरुङ बस्तीमा पर्दछ। यहाँ 280 भन्दा माथि घरधुरी रहेको छ। यस गाउँको मुख्य पेसा कृषिमा नै आधारित छन्। यस गाउँलाई चारवटा टोलमा विभाजन गरिएको छ र त्यस चारवटा टोलमध्ये श्री प्रगति टोल विकास संस्था र श्री शान्ति सिरान टोल विकास संस्थाको नवनिर्मित टोल भवनको समूह उद्घाटन कार्यक्रम क्रमशः मिति 2081 साल जेठ महिना 10 र 11 गते रहेको थियो। त्यस कार्यक्रमको फोटो तथा भिडियो बनाउनको लागि मलाई अवसर प्राप्त भयो र सो त्यही दिनको छोटो भ्लग लिएर म उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद। Hello and namaste everyone, what's up? It's me John Gurung and welcome to my new vlog. By the title थाहा पाइसक्नुभयो होला है म कता जाँदैछु भनेर, त्यो पनि भनिदिइहालौँ। आज चाहिँ म सिङदी जाँदैछु है। अहिले चाहिँ म ट्याक्कै हाम्रो गाउँ जाने बाटो चाहिँ यो हो, यता चाहिँ मुङ्ग्री बेसी हुँदै जान्छु। म चाहिँ आज बिहान त्यही 5 बजीतिर हिँडेको हो, अनि त्यसपछि काकोला हुँदै भैँसे हुँदै मध्यपहाडी लोकमार्ग आइपुग्यो होइन। म चाहिँ हाम्रो गाउँ जाने बाटो र यता मुङ्ग्री जाने बाटोमा छु। भ्लग लामो हुन्छ, घरदेखि निस्किँदाखेरि चाहिँ मैले खासै गरेन, लामो हुन्छ भनेर छोटो छोटो गर्छु। अब कता कता के के हुन्छ हेर्दै जाऊँ, त्यही हो। ल stay tune, keep watching. Welcome back guys. अहिले चाहिँ म यहाँ आइपुगेँ है, कोलासोथर गाउँपालिका वडा नम्बर 7 हार्दिक स्वागत गर्दछ। अनि उतातिर चाहिँ माथि गाउँपालिका भयो, यताबाट चाहिँ कोलासोथर रहेछ। अनि दो बाटो रहेछ, यता होला जाने चाहिँ म, यता चाहिँ कता जाने हो, चरा गाउँ हो कि कता थाहा छैन है। अब म पनि नयाँ पहिलोचोटि है, नयाँ ठाउँ फर्स्ट टाइम आउँदैछु, हिँडिरहेको छु, बाटो थाहा छैन, सोध्दै जाने हो अब। अनि त्यसपछि एउटा कुरा झ्याउ भयो कि यहाँ हेलमेट माउन्ट घरै छोडिरहेको छु, अनि मोटो भ्लग चाहिँ खासै गर्न पाएन। अब अलिअलि अब कता कता हुन्छ गर्छु, खासै गरिनँ होला। के अरे मुङ्ग्री बेसी हुँदै अनि त्यसपछि मुनिङ गाउँदेखि यता तल झरेर आएको छु। बाटो हेरौँ भाइ, गाइज बाटो हेरौँ, बाटो यस्तो छ है। यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ। यो हेलमेट माउन्ट नभएर अलिक झ्याउ भयो कि यहाँ, म त सही हुन्थ्यो मोटो भ्लग पनि। अहिले कुनै कुन ठाउँ आइपुग्यो है म, यहाँ दो बाटो रहेछ, यता माथि नै छ, यता नि छ, कता हो कता। एकचोटि म फोन गर्छु अनि जाउँला। ल गाइज, मैले चाहिँ फोन गरेर सोधिसकेँ, जान चाहिँ दुइटैबाटै जान्छ अरे, तर नजिक चाहिँ यताबाट हुन्छ अरे, तलबाटै जान्छु। यताबाट चाहिँ रबै डाँडा कता कता निस्किन्छ अरे, अब मलाई पनि थाहा छैन है। यताबाट जान्छु, उतै गएपछि फेरि अर्को दो बाटो आउँछ, यहाँबाट देखेछ होला ऊ सिङदी गाउँ उता पारी हो। अघि नै उता नि कोलासोथर गाउँपालिका वडा नम्बर 7 नै लेखेको जस्तो लाग्थ्यो, कति वडा थाहा भएन। अझ यस्तो छ कि हाइड्रो पावरको यस्तो देख्न सकिन्छ। अनि यहाँ दुईवटा बाटो रहेछ फेरि। पुलमा आइपुग्यो है, दुधीखोला ब्रिज, लम्बाइ 30.60 मिटर यस्तो छ। यहाँ चाहिँ निर्माण कार्य हुँदै रहेछ है गेट चाहिँ। यता चाहिँ कोलासोथर गाउँपालिका लमजुङमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ लेखेको छ। ओके फाइनल्ली म चाहिँ यहाँ आइपुग्यो है। यता बाटो छ, म चाहिँ यताबाट आएको, अब म जाने चाहिँ यता हो। अनि यता बाटो चाहिँ पस्गाउँ जाने रहेछ है, पस्गाउँ जाने बाटो लेखेको छ। यतापट्टि चाहिँ सिङदी गाउँ जाने बाटो लेखेको छ है। अब धेरै होइन, अब म लगभग पोखरादेखि हिँडेको 5 बजी हो, अहिले 7:15 भइसकेको छ। ल त्यही हो गाइज, सिङदी जाने बाटो चाहिँ यता है, यता चाहिँ कता जाने बाटो थाहा छैन, सिङदी जाने बाटो चाहिँ यता हो। आज शीतल शीतल छ कि एकदम, के हो घामै लागेन। अहिले चाहिँ अलिअलि गर्मी भयो, बिहान चिसो भएको थियो। एकछिन हावा लिनु पर्यो आनन्दसँग। अलि गर्मी भयो, गर्मी हुँदै आहा घाम पनि लागेन है, अँध्यारो भयो, त्यसले गर्मी भएको छ। त्यही हो। ल अहिले माथि गएर गाउँ पुगेपछि आउने चाहिँ फेरि पनि हेर्दै गर्नु होला है। बाँकी नै छ भ्लग चाहिँ, अब भर्खरै सुरु हुँदैछ भनौँ, इन्ट्रेस्टिङ कुरा। अब के हुन्छ गाउँ गएर हेरौँला। ल यस्तै चाहिँ फाइनल्ली गाइस म चाहिँ आइपुगेँ है।
सिङ्दी आइपुग्यो। यता पारीको चाहिँ यो पोसी गाउँ, अनि यतापट्टि यो पर्ग्यु, यता सामने होला। अस्ति म चाहिँ त्यता गएको थिएँ है, पोसी गाउँ गएको थियो है, हेर्नु भएन भने हेर्नु होला। यतापट्टि पर्ग्यु गाउँ गएको छैन, पछि कुनै दिन जाउँला। आज चाहिँ म सिङ्दी आइपुगेको छु। अनि बाइक चाहिँ यता पार्किङ गरिसकेको छु मैले चाहिँ। हेलो, हेलो, नमस्ते। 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 यहाँ चाहिँ त्योहरूले पूजा गर्दै हुनुहुन्छ अहिले चाहिँ समाजघर। अनि आइपुग्यो हामी बिस्तारै। हेलो नानी, हेलो। हेलो बाबु, के छ? हेलो, हेलो, नमस्ते। साथीहरू, गाइजहरू, सबैलाई भेरी भेरी गुड मर्निङ है। अहिले चाहिँ म बिहानको चिया खाँदैछु, सिङ्दी गाउँमा छु अहिले चाहिँ। ल, अहिले एकछिनमा भेट्नुपर्छ। त्यही हो, हेर्दै गर्नु होला। रोनाल्डोको फ्यान हो तिमी कि मेसी? सु गर्दै देख्छु त्यसलाई। के हो नाम? बोलो। आयुष घले। आशिष। आशिष है, आशिष। ल, एक सुट हानौँ न ल फुटबललाई। रोनाल्डो ल सु। अहिले बिहाइन्ड the scene है, यो चाहिँ भ्लग हो, छुट्टै भ्लग ए होइन, यतै भिडियोमा भिडियो चाहिँ आउँछ। यता चाहिँ भान्सा, खानाहरू पाक्दै छ है। हजुर, हजुर, कुकिङ हुँदैछ। हजुर, कटिङ हुँदैछ। ब्लेन्डर। दाल। यता फेरि अर्को कटिङ, सलाद सबै हुँदैछ है। बिहाइन्ड the scene यस्तो छ। हेलो, नमस्ते। यतापट्टि मलाई हेर्नु ल। नमस्ते। हेलो। ल। यता पनि हुँदैछ कटिङ। नमस्ते, नमस्कार। नमस्ते, नमस्ते। ल, अब चाहिँ एकैचोटि सिनेमेटिक पनि हेरिदिउँ है अलिअलि। ल, पिस। यहाँ चाहिँ माला गाइरहनु हुँदैछ, सँगसँगै अचार। नमस्कार, हजुर, नमस्ते। हजुर। ल, यहाँ नै हेरिदिउँ सिनेमेटिक थोरै थोरै। ल।
के रे बाबु नाम? अस्ति नै हामी भेटेको होइन, के भनेको रे? सुसा। खाने बिस्कुट यहाँ, बिस्कुट, गाउँको बिस्कुट खाने। हजुर। ए यहाँ चाहिँ गिठा भन्छ यसलाई चाहिँ होइन, गुरुङ भाषामा के भन्छ त? काउला, काउलो, काउलो भन्छ है। अहिले चाहिँ यो खाँदैछु। यहाँ चाहिँ मिठो छ, ठिक्क भयो।
जीवनको प्यारो मान्छे हौ, कसरी बाँचौला यो जीवन काटौला, जिउनुको प्यारो अर्थ हौ।
फेरि अर्को चिया खाँदैछु है, अहिले चाहिँ सेतो चिया। अहिले म सिङ्दी गाउँमा छु। काउला नि खायो, अब चिया खान लाग्छु। यहाँ चाहिँ काम पनि सकियो, माला बुनेको थियो, बुन्दै हुनुहुन्थ्यो है, माला बुन्न सकियो। अनि यतापट्टि अचारहरू छ, अनि त्यसपछि यतापट्टि न्युरोको अचार बनाउनलाई रेडी छ। अहिले सबैजना चिया खाँदै हुनुहुन्छ। यो चाहिँ behind the scene, main vlog चाहिँ छुट्टै हो, यो चाहिँ मेन भिडियो चाहिँ छुट्टै आउँछ, यो चाहिँ बिहाइन्ड the scene, यो पनि हेरिदिउँ है के के हुँदैछ पछाडिको बिहाइन्ड the scene यस्तो चलिरह अहिले चाहिँ। ल अब म पनि चिया पिउँछु, चिया पिएपछि अहिले आउँछु। ल हेर्दै गर्नु होला, रमाइलो हुँदैछ है। ल के छ नि, नमस्ते, ठिकै छ नि है? यता क्यामेरा पनि हेरेर भनिदिनु यसो। ए क्यामेरा देखेपछि त ल नमस्ते।
नमस्ते।
ल यता दिदीको घर। ल यहाँ चाहिँ अर्को खाजा रोटी।
कति चाहिँ भएको रहेछ कि तर अलिक ज्यादा भदौरो ठिक छ। के या तार
जाने बित्तिकै हजुर हजुर आइपुग्यो हजुर। ए हुन्छ, ए ल ल ठिकै छ, म बस्छु। ल यहाँ नि सिनेमेटिक हेरिदिउँ है क्यामेराबाट। ल
सिरफुला स्याउरे लाजले निउरे बारी मन खाने कुटु कुटु ती नजर। सिरफुला स्याउरे बारी लाजले निउरे बारी मन खाने कुटु कुटु ती नजर। मेरी।
रोटी खान लाग्छु है म चाहिँ, अब रोटी खान्छु, फेरि अर्को खाजा। हजुर ल अब रोटी खाँदैछु। यहाँ चाहिँ रोटी पोल्ने कार्यक्रम हुँदैछ, रोटी पोल्दै हुनुहुन्छ सबैजना। एउटा यहाँ, अर्को यहाँ, अर्को यता, तिनवटा छ रोटी। रोटी खाएँ। गाइस अहिले चाहिँ म सिङ्दीमा छु, श्री प्रगति टोल विकास संस्थाको आज भवन उद्घाटन कार्यक्रममा आएको छु। आज मिति जेठ 10 गते। अब यसो गाउँतिर घुम्न गइन्छ, पाहुनाहरू आउनुभएको छैन अहिले चाहिँ होइन, आउन बाँकी छ। वडा नम्बर कति भन्नुभएको अरे? क्लोसोथर 5 सिङ्दी।
नम्बर 5 सिङ्दी।
जाऊँ न, कता जाने घुम्नु?
यता जाऊँ न त, कता जाने?
हजुर खोइ म त पहिलोचोटि हो।
के वडाको भवन घुम्न जाने?
हुन्छ, ए हुन्छ।
सिङ्दी हेर्न जाने, भरे फोटो खिच्नु एकछिन।
त्यो हाम्रो सिङ्दी कता लेखेको छ नि, त्यो कतापट्टि?
I love Singdi.
Love Singdi जाने होइन? ए ल ठिक छ भाइ। ल हजुर नमस्कार, हजुर नमस्कार छ।
ल ओ अलिकति खाली भएको छ अहिले चाहिँ, गर्मी भइरहेछ, पसिना आइसक्यो। यसो के बोल्ने बाख्रा अब के देखाउने के देखाउने भइरहेछ म चाहिँ यहाँ होइन। यहाँ नानी हुनुहुन्छ, हेलो बाबु नानी।
हेलो गर, हेलो गर, हेलो गर। रोटी खाने भने अच्ची भरे खिच्ने है फोटो।
ल अनि बजे, हेलो भाइ हजुर बाउजू, फेरि पनि स्वागत छ। आयो आयो ल आयो। ल फेरि यहाँ नि आइपुग्यो। ल म चाहिँ यहाँ कहाँपट्टि हो, वडा कार्यालयमा होला यो I love Singdi लेखेको, त्यहाँ जाँदैछु है। कहाँदेखि हो जाने थाहा छैन, म एक्लै भएँ जहिले एक्लै। कहाँदेखि हो हेर्दै जाऊँ न, यहाँदेखि हो कि कताबाट, यहाँ त होइन, यता हो कि, बन्द रहेछ त। ल म त अलमल पऱ्यो, खोइ कहाँ कहाँ ए होला, बन्द रहेछ अहिले चाहिँ। म चाहिँ अलमल पऱ्यो गाइज, अलमल। कहाँ हो कहाँ हो, खोइ त कता हो,
She's taken, so can't help falling in love.
यहाँ माथि रहेछ तर बन्द छ है अहिले चाहिँ। ल घरहरू यस्तो छ, यस्तो सेपको। ल अनि त्यसपछि यहाँ अगाडि देखेको गाउँ चाहिँ पोसी गाउँ, अनि यता पर्क्यु, अनि त्यसपछि यता साप्ले। म चाहिँ अहिले फेरि भन्नु पऱ्यो क्लोसथर 5 सिङदी लमजुङमा छु। आज चाहिँ प्रगति टोलको चाहिँ भवन उद्घाटन कार्यक्रम रहेको छ। म त बिहानै आएको 7:30।
मान्छे नरहेछ।
यहाँ नै मकै सुल्ली बन्द रहेछ। ल बबिता खाजाघर एन्ड फ्रेस हाउस, मासु पाइन्छ यहाँ। कतिवटा घर छ अरे यहाँ? 280वटा, 4वटा टोल है। गर्मी भयो, रेडी भएर नै आइसकेको छ त। के छ,
ठिकै
खाना खायो?
एकदम ठिक छ।
कता हिँडेको नि?
घुम्नु जानु।
ए यहाँसम्म मात्रै हो? Welcome to my vlog. Hello hello hello,
स्वागत छ हाम्रो गाउँमा।
धन्यवाद। Hello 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 hello. Guys अहिले चाहिँ यहाँ स्वागत कार्यक्रम हुँदैछ है, पाहुनाहरू आइपुगेको छ। अहिले चाहिँ टिका र माला सँगसँगै लाएर स्वागत हुँदैछ।
बाबु खै बाबु
ल के छ केटाहरू, ल welcome to my vlog. ल स्वागत छ है। अनि कस्तो भयो, ठिक छ?
एकदम गर्मी छ।
गर्मी भइरहेछ है। ल त्यही हो साथीहरू, गाइज। हेलो, नमस्ते। हजुर हजुर, एउटा फोटो हानिदिने? ल हुन्छ है दिदी। ल स्वागत छ मेरो भ्लगमा। ल यस्तै छ भ्लग। हेलो, नमस्कार।
नमस्कार भन्न।
नमस्ते।
नमस्कार भन्नु न।
नमस्ते। अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ है। टिका र माला लगाएर स्वागत भइसक्यो। अहिले चाहिँ यहाँ काउलो भन्छ के भन्छ यो खाँदैछौँ पानीसँगै यहाँ शीतलमा। काउलो गाइज। पनि स्वागत छ मेरो युट्युब च्यानलमा। एक दुई शब्द बोलिदिनु यसो।
Thank you. अब मैले त के भन्ने,
यसो आफ्नो गाउँको बारेमा, आफ्नो बारेमा, आजको कार्यक्रमको बारेमा।
आज चाहिँ
हजुर
लमजुङ जिल्ला खोलासोथर गाउँपालिका वडा नम्बर 5 सिङदीमा रहेको यस प्रगति टोल विकास संस्था भवन उद्घाटनमा आउनुहुने सम्पूर्ण पोखराबाट पाल्नुहुने आमा बुबा दाजु दिदीलाई सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर
सबैजनाले हजुरको भ्लगलाई एकदमै माया गरेर एकदमै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्ने
हजुर, धन्यवाद धेरै धेरै। ठिक छ।
खै
आजको 2081 जेठ 10 गते प्रगति टोल विकास संस्थाको भवन उद्घाटन कार्यक्रम रहेको छ आज चाहिँ। के हो नाम? नाम के हो?
प्रज्वल गुरुङ।
गुरुङ भाषा भन्नु न, कसरी भन्नु?
ङै प्रज्वल गुरुङ तजी।
हजुर।
ङै कक्षा 7 खेमो। ङै रोल नम्बर 1 तजी। स सिङदिर खम्मे तेरे स्वागत मु। जोन्दा भ्लग they like they comment लदो, share ते लबिदो। बिरे पेरे हार्दिक अनुरोध लमु।
दामी बोल्ने रहेछ त। यता आउँछ ल, बोल्नु ल। यता ल नानी, ल नाम भनिदिउ आफ्नो, ल परिचय आफ्नो, कति कक्षामा पढ्छ?
नम्रता गुरुङ।
ल।
अनि यो चाहिँ मेरो साकै बहिनी हो, नम्रता गुरुङ।
हजुर।
यो चाहिँ सोल्टिनी हो, रितिमा गुरुङ। यो चाहिँ मामा हो, मामा गेम गुरुङ, गेम गुरुङ।
मामा, मामा भान्जा।
भिडियो खिचेकोमा ङै मिली जग्गा कक्षा 5 खेमु।
ल आफ्नो नाम भनिदिउँ ल। हजुर।
ङै रोल नम्बर 3 गा।
अनि स्कुलको?
सिङ्दी गाउँमा घुम्न आउनु होला।
हजुर, अनि स्कुलको नाम भनिदिनुहोस् त।
Children's academy boarding school.
ए भनेपछि पोखरा पढ्ने? ल ट्यालेन्ट रहेछ है, खतरा गुरुङ भाषा बोल्ने रहेछ त। गुरुङ मलाई आउँदैन। हो र? रोल नम्बर 15, नाम चाहिँ लभ गुरुङ।
सिङ्दी
गुरुङ।
ल आफूले भन्नु पऱ्यो कि, ल नाम भनिदिनुहोस्। ल हेलो किममाया, नमस्ते।
खिममाया।
अनि सम्झना, अनि आफ्नो नाम बोल्दै बोल्दै Jenisa, अनि चन्दा गयो।
सम्झना। It's me,
हामी चाहिँ भान्सा किचनमा छौँ। खाना रेडी भइसकेको छ। भइसकेको छ। यस्तो छ। खाना खाने टाइम भएको छ है। म पनि खाना खान्छु। सबैजना अहिले खाना खाने चलिरहेको छ, खाना खानेमा व्यस्त छ सबैजना है। म पनि खाना खान्छु अनि एकछिनमा आउनेछु। अहिले चाहिँ यो बिहाइन्ड the scene चलिरहेको छ है यो भ्लग चाहिँ। अहिले म सिङ्दी गाउँमा छु। त्यही हो, हेर्दै गर्नु होला, रमाइलो बाँकी छ।
टोल गठन गरेर हामी बसेका छौँ। यो टोल भनेको चाहिँ एउटा कुनै व्यक्तिको, एउटा कुनै समूहको नभई यो सम्पूर्ण हामी यो सिङ्गै सिङ्गीवासीको टोल सम्झिनुपर्छ। यो टोलले केही बाटो देखाउँछ, केही नयाँ बाटो देखाउनुपर्छ, हामीले अग्ल्याउनुपर्छ। यो टोल चार चार टोल बनेपछि मैले धेरै विकासहरू भएको महसुस गरेको छु। यो टोल गठन गरेपछि।
ल अहिले चाहिँ खाजा खाने ब्रेक। तलबाट हो खाजा चाहिँ। ल हिरोहरू, हेलो हेलो, ठिक ठिक, के भन्नु बुझिनँ म त, ठिक ठिक भने। ल कोक दियो। ल स्वागत छ है मेरो युट्युब च्यानलमा। यो चाहिँ भ्लग हो जोन गुरुङ गहते।
नमस्कार। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
हजुर हजुर, धन्यवाद हजुरलाई नि।
सबैजनालाई नमस्कार छ मेरो तर्फबाट नि।
नमस्कार। हजुर, खाजा खानुभयो?
खाजा खाएन भर्खर भात खाएको।
ए ल, खाजा चाहिँ यसरी पास हुँदैछ है। यताबाट कति लामो लाइन खाजाको लागि। कहाँबाट सुरु हो खाजा? खाजा लामो रहेछ त। ए यताबाट रहेछ खाजाको लाइन, यहाँबाट है सुरु भएको। खाजा चाहिँ यहाँ छ। यताबाट यसरी सप्लाई भएर नमस्ते नमस्ते नमस्ते, फेरि पनि नमस्ते। ल धन्यवाद धन्यवाद धन्यवाद, नमस्ते। ल यसरी हाम्रो फेरि सुरु हुन्छ है लाइन। यो सबैजना अहिले खाजा दिँदै हुनुहुन्छ। व्यस्त। यो प्रगति टोल विकास संस्था अहिले चाहिँ डान्स कार्यक्रम हुँदैछ है। यो हल्का हाइलाइट मैले राख्छु फुल हेर्नलाई, अर्को युट्युब च्यानलमा गएर त्यहाँ लिङ्क राखेको छु, अथवा डिस्क्रिप्सनमा गएर त्यहाँ चेकआउट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल त्यही हो।
Welcome to John.
औ जेनिसाले बोल्ला जस्तो छ है। बरु के बनाउने हो भ्लग?
के भ्लग बनाउने हो र? खै बनाम। ए बाबु यता आउँदा हामी पालि खिचेर जान्छौँ। Hello everyone, welcome to John Dai vlog. Hello, आज हाम्रो नयाँ टोल भवनको उद्घाटन गरेको छ। हजुरहरू नि आउनु, हजुरहरू नि आउनु आउनु।
सुरु।
यो दुलो भनेको यो हो, यो दुलो देखाउ, यो दुलो। ल welcome to जन दाईको भ्लग। यो यम गुरुङ, यो हाम्रो विशाल गुरुङ, हाम्रो प्यारो प्यारो भाइ,
चल्दो बल्दो म छु होइन, यहाँको चल्दो बल्दो चाहिँ म छु है।
सबैलाई welcome छ है हाम्रो जन दाईको भ्लगमा है।
कुइन्टल भाइलाई।
ल स्वागत छ सबैलाई। यो हाम्रो शिवबहादुर शिव गुरुङ, स्वागत छ हजुरलाई जन दाईको भ्लगमा। केही भन्न चाहनुहुन्छ? सबै लजाएको छ गाइज।
ल
हामी यहाँ गाउँको भ्रमण गर्न गइरहेको छौँ, तपाईँहरू हेरिदिनु होला। उताबाट परी प्यारो प्यारो परेहरू छन्, यसो अब देख्यो भने कन्ट्याक्ट गरिदिउँला म भन्ने थिएँ कि। हामीले यहाँ एउटा नयाँ मान्छे भेटेका छौँ, हाम्रो निरन गुरुङ। जन दाईको भ्लगमा हजुरलाई स्वागत छ। केही भन्नु छ? यता फर्किनुहोस्, यता के यता
ल धन्यवाद धन्यवाद। सबैले जोन दाईको भ्लग हेरेर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। नेम चाहिँ जोन गुरुङ गहाते छ।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज। ल हाम्रो यहाँ भाइहरू पनि भेटेको छ, सबैलाई स्वागत छ जन दाईको भ्लगमा फेरि पनि है। यता हाम्रो विशाल गुरुङ छ, यता हाम्रो सिनेमेटिक गाइज। यहाँ फोटोसुट चलिरह जन दाईको। ल स्वागत छ हजुरलाई हजुरको भ्लगमा।
हजुर एकदम रमाइलो छ, के भन्नु बरु मैले बुझेन, रमाइलो भइरहेछ।
ल लाइक सब्सक्राइब हानिदिनु होला जन दाईलाई। यो हाम्रो प्यारो बहिनी छ। हेलो, जन दाईको भ्लगमा हजुरलाई स्वागत छ। यहाँ यता फोटो कार्यक्रम चलिरहेको गाइस। फेरि पनि यम गुरुङ हाम्रो ल हाम्रो यहाँ फेरि भेटेको छ निरन गुरुङ। जन दाईको भ्लगमा स्वागत छ हजुरलाई, के बोल्नु छ?
धन्यवाद।
धन्यवाद मात्रै हो। को रे बिसान, हजुरलाई भ्लगमा स्वागत छ।
ओ thank you Kunal.
Welcome welcome.
नखिच कुणाल, भयो कुणाल।
खिच्नुपर्छ के हुन्न। सबैलाई स्वागत छ है। ल जन दाईको भ्लगमा स्वागत छ है।
हाम्रो अब खैदिनुहोस् त, खैदिनुहोस् त एकचोटि।
यताबाट बोल्नु न, यताबाट।
अब हाम्रो खानाको आइटमहरू हेरौँ है ल। यता चाहिँ रोटी होइन, सेलरोटी हेर्नु हेर्नु सेलरोटी। ए चल्दा बल्दा कुनाल। यहाँ चाहिँ रक्सी हाल्दैछन् यहाँ। यम एमए सोल्टी। हेलो एमए सोल्टी।
यो देखा न हो, ये देखा।
लोकल रक्सी छ। ए यहाँ ल खाने भए आउनु सिङदी। लोकल रक्सी छ है गाइस, ल आउनु होला खानको लागि। अनि यहाँ चाहिँ मासु छ, मासु। Welcome छ हजुरलाई भ्लगमा जन दाईको।
मासु पस्काउँदै हो।
यता मासु देख्नुहुन्छ गाइस, यो मासु। यहाँ केटाहरू मासु खाँदैछ। अब आफूले खाने पाएन के गर्नु, गाह्रो गाह्रो छ गाइस, गाह्रो। के खाएको मासु?
मासु
के हो रे भन्नु भन्नु। ल हाम्रो जन दाईको भ्लगमा सबैलाई स्वागत छ गाइस। सबैले लाइक सब्सक्राइब हानिदिनु होला हाम्रो जन दाईलाई। ल बाई बाई गाइस।
Sarthak Gurung
हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँसँगै आउनुभएको सम्पूर्ण महोदय ब्रह्मातिथिज्यू, अतिथिज्यूलाई पुनः हार्दिक अनुरोध गर्न चाहन्छु।
welcome welcome छ गाइस फेरि पनि हाम्रो यस भ्लगमा। है ल सिङ्दी गाउँको मल्सियाहरू।
लो गाइस हेर्नुहोस् हाम्रो समुदाय उद्घाटन कार्यक्रम यस्तो रहेको छन् होइन।
यसै हाम्रो यसरी हाल मादी गाउँपालिका वार्ड नम्बर 8 पर्क्यु निवासी रूपकुमारी गुरुङको तर्फबाट रु 4050 रुपियाँ चन्दा प्रदान गर्नुभएकोमा।
नन्द यहाँ हाम्रो लौकुदेवी एफसीका हुरी केटीहरू होइन, क्याम्पस होइन, लौकुदेवी एफसीका खेलाडी साथी दर्शक महानुभावहरू यहाँ छन् भने अब जाम जाम हामी अब वडातर्फ, वडा भवन यसै कोलसोदा गाउँपालिका वडा नम्बर 5 सिङ्दीतर्फ। ए के हो यो सिङ्दीतर्फ लाग्दैछौँ होइन। ल जाम जाम भनेर भन्दा
सबैलाई स्वागत छ जन दाईको भ्लगमा, हजुरलाई स्वागत छ।
नमस्ते भन न।
जन दाईको भ्लग हेरिदिनु होला है गाइस।
एक्सक्युज मी, म जाँदैछु होइन यस्तो कोलसोथा गाउँपालिका वडा नम्बर 5 सिङ्दीका वडा भवनतर्फ। हामीसँग भेट्नु भएको छ प्रज्वल। हजुर यसको भन्नु के भन्न चाहनुहुन्छ?
केही पनि भएन।
ए म अब यसै लौकुदेवी एफसीका सचिव श्री निरानतर्फ क्यामेरा दिँदैछु।
हेलो गाइस, स्वागत छ यहाँहरूलाई हाम्रो यस जोन गुरुङ गहतीको भ्लगमा। हामी चाहिँ यस्तै कोलसोथर गाउँपालिका वार्ड नम्बर 5 स्थित सिङ्दी, एकदमै रमणीय र पर्यटकीय गाउँ, आयोडिन बग्ने गाउँ, आयोडिन बग्ने गाउँको यस वडा कार्यालय वडा हाम्रो सिङ्दी गाउँको भ्यू पोइन्ट अर्थात्
वडा नम्बर 5 का वडा भवनतर्फ प्रवेश गर्दैछौँ। अब सबैजना हाम्रो वडा भवनलाई म सबै कोठाहरू देखाउने छु।
सबैलाई देखाउने छु।
यता यता यता
सिङ्दी गाउँ हेर्न सक्नुहुन्छ गाइस। तपाईँहरू एकचोटि घुम्न आउनै पर्ने गाउँ, एकदमै रमणीय र पर्यटकीय गाउँ।
उता पसगाउँ रहेका छन् भने यता कोशी गाउँ,
हाम्रो छिमेकी गाउँ पस गाउँ कोशी पर्क्यु सामले
कोशी गाउँ सामने देख्नु दर्शक महानुभावहरू, देख्नुहोस् हाम्रो पर्यटकीय क्षेत्र भनेर चिनिने हाम्रो सुन्दर गाउँ सिङ्दी।
मेरो नाम हो भावन गुरुङ विदाई।
चारैतिरबाट डाँडा काँडाले घेरे पनि एकदमै रमणीय र सुन्दरताले भरिपूर्ण छ हाम्रो यस गाउँ।
क्यामेराम्यान
हजुरहरू भ्रमण गर्नु सक्नु।
हजुरहरू यहाँ
हाम्रो सिङ्दी गाउँ चाहिँ पोखरादेखि 46 किलोमिटरको।
यो सिङ्दी गाउँ आयोडिन बग्ने पानी
यस क्षेत्रमा धेरै।
देख्न सक्छौँ हामी। यसको नाम यसै लौकदेवी। यता हामी टिकटकतर्फ लाग्ने छौँ। अब
यता हाम्रो दाइहरूको टिकटक
टिकटक।
धेरै पछि आफ्नो जन्मभूमि जन्मथलो सिङ्दी गाउँमा आएर टिकटक बनाउँदै हुनुहुन्छ।
सबैले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
एकपटक चाहिँ हेर्नै पर्ने गाइज यो भ्लग।
अब खुसी आउँदैछ।
जोन गुरुङ गहते सर्च हान्नुहोला, लाइक सब्सक्राइब कमेन्ट र सेयर गरिदिनु हुन म अनुरोध गर्दछु।
हिमालयमा भी स्कुल रहेका छन् भने यतातिर हाम्रो पसगाउँ र सिङ्दी जोडिने बाटो बन्दैछ होइन,
यस पर्यटकीय र रमणीय गाउँ चाहिँ पोखरादेखि 46 किलोमिटर रहेको छ।
हेर्न सक्नुहुन्छ। अब हाम्रो उता माथितर्फ फेरि गुम्बाको निर्माण हुँदैछ, गुम्बा भवन। अब भन्नुपर्दा यसो उसो भन्नुपर्दा चाहिँ अब भन्ने कुरै आएन।
सिङ्दी गाउँ एकपटक घुम्नै पर्ने ठाउँ।
प्रगतिलाई देख्न सक्छौँ हामी। हजुर भन्नुहोस्। छ।
हजुरलाई भ्लगमा स्वागत छ दाइ।
यस ठाउँमा विविध धारा कल्चरल्सहरू रहेको छ। सोराठी नाच, घाँटु नाच यस गाउँको परम्परादेखि नै चलिआएको चालचलन हो भने
नमस्ते, मेरो नाम भावन गुरुङ र हामी देख्न सक्छौँ कोलोसोधा गाउँपालिका वडा नम्बर 5 का सिङ्दी गाउँको दृश्य। पर्यटकीय गाउँ भनेर चिनिने यस कोलोसोधा गाउँपालिका वडा नम्बर 5 निवासी बासिन्दाहरू आयोडिनको पानी खाँदै हुर्किँदै रहेका छन् भने उता तर्फ देख्न सक्छौँ हामी पसगाउँ कोलोसोधा गाउँपालिका वडा नम्बर 6 पसगाउँ ठाटी अथवा यता सक्छौँ मारी गाउँपालिका वडा नम्बर 8 कोशी पर्क्यु सामले।
Welcome.
देख्न सक्छौँ सुन्दर दृश्यहरू। अनि हामी बच्चैदेखि पढ्दै आएको श्री हिमालय माध्यमिक विद्यालय उमाथि रहेका छौँ भने अब गुम्बा निर्माण हुँदैछ, गुम्बा भवन निर्माण हुँदैछ उमाथि चाहिँ होइन। यता हामी शिवलाई देख्न सक्छौँ, शिवबहादुर देख्न सक्छौँ। लौकदेवीका सक्रिय साथी श्री सचिव श्री निदान गुरुङलाई र सक्रिय साथी सदस्य श्री कुणाल गुरुङलाई र सदस्य तारसन गुरुङ, सदस्य शुभ, सदस्य बिसान, त्यसै गरी महिला सदस्य रोशनी गुरुङ। त्यसै गरी हामी देख्न सक्छौँ अब हाम्रो सिङ्दी गाउँ चाहिँ अब बिल्डिङको भवन हुँदै गएको छ भने विकसित हुँदै गएको छ बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
त्यसै छ भने अब सिङ्दी गाउँ र पसगाउँ चाहिँ सडक बाटो जोडिँदै आएको छ होइन, बाटो त्यहाँबाट खनिँदै आएको छ होइन। यहाँ चाहिँ खुसी लाग्छ मलाई चाहिँ, एकदमै गर्व लागेको छ म यही मेरो जन्मभूमिमा यसरी बोल्न पाउँदा, यस्तो सुन्दर दृश्यहरू देख्न पाउँदा मलाई हृदयदेखि नै एकदम खुसीको फिल भइरहेको छ।
अन्त त शिवराई
यति भन्दै म मेरा केही भनाइहरू यही, धन्यवाद। यसै लौकदेवीका सक्रिय श्री सचिव निदान गुरुङलाई पनि म इन्टरभ्यू लिन चाहन्छु भने क्यामेरामा सहायक दिनुभएको छ श्री यम गुरुङ र सार्थक भनेर चिनिने श्री यम निदान गुरुङ। अहिले सिङ्दी गाउँका बासिन्दाहरूको मुख्य पेसा नै के हो छ, के छ त मुख्य पेसा?
अहिले सिङ्दी गाउँको बासिन्दाहरूको मुख्य पेसा खास रूपमा भन्नुपर्दा कृषि नै रहेको छ।
हजुर
सिङ्दी गाउँको आधीभन्दा बढी मानिसहरू कृषिमा नै आधारित छन्।
हजुर, त्यस्तै छ भने हजुर अब यतै फुटबल खेलेर कि भयो भयो चाहन्छु म कुणाललाई होइन।
सिङ्दी गाउँको चलफल
हजुरको कतिजना केटी गर्लफ्रेन्ड हुनुहुन्छ त यसो भन्नु त?
मेरो एउटा पनि छैन,
मेरो चाहिँ छैन। हजुरको कतिजना छ त यसो?
मेरो एकजना पनि छैन है।
ए थियो यसो काशी काशी भन्ने थियो होइन, अब के भन्ने।
तिम्रो नाम के हो? हेलो गाइस, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो यस ब्लगमा। यो चाहिँ सिङ्दी गाउँ, एकदमै रमणीय र पर्यटकीय गाउँ भनेर चिनिने सिङ्दी गाउँ, कोलोसौथर वार्ड नम्बर 5, कोलोसौथर गाउँपालिकाकै दोस्रो बाक्लो गाउँ। यहाँ कुल 9 घर दलित छन् भने 280 घर गुरुङ बस्तीको बसोबास रहेको छ। यस गाउँको मानिसहरूको मुख्य पेसा नै कृषिमा आधारित छन्। यहाँ
देख्न सक्छौँ हामी हुरी केटी हुरी हुरी
यहाँ वर्षौँ
के यहाँ चाहिँ रमाइलो हुँदैछ है गाइज। यहाँ चाहिँ गीत पुरै चाहिँ लाउन मिल्दैन है, यसको लागि छुट्टै छ, हेर्नु होला। यस्तो छ अहिले। ल म बोल्नु पर्यो है, फेरि कपिराइट लाग्छ, बोलेको सुने सुने होइन होइन। ल त्यही हो, हेर्दै गर्नु होला। चर्कोसँग आइदियो अलि चर्कोसँग। यहाँ भिडियो हुने कता आएको
होला जुगा सुगा सुदी होला सुडाडा पाखा।
हो सही हो। अब कसको पालो रे? अर्को भिडियो आयो गाइज। म चाहिँ पुरा गर्दिनँ है, कपिराइट लाग्छ होइन गीतले, त्यसले गर्दाखेरि म छोटो छोटो हाल्छु, त्यही भएर बोल्दैछु। फुल हेर्नलाई मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। यतापट्टि भइरहेको छ भिडियो चाहिँ, बिहाइन्ड the scene है यो चाहिँ। ठ्याक्कै 1 बजेको छ, हेर्न सक्नुहुन्छ है टाइम। अहिले चाहिँ रमाइलो ठिटो नाचिरहेको छ। मलाई चाहिँ निन्द्रा लाग्यो, त्यही भएर म चाहिँ सुत्न आइहालेँ। त्यहाँ चाहिँ नाच्दैछ अझै टोल घरमा चाहिँ। म सुत्न लाग्छु, भोलि फेरि के हुन्छ अब हेरौँ होइन। आजको ब्लग चाहिँ यति नै, अब भोलिको दिन के हुन्छ है, अब नेक्स्ट ब्लगमा भेटौँला भन्दै भोलि के हुन्छ त्यो चाहिँ भोलि नै अर्को ब्लगमा थाहा हुन्छ है। ल भोलि आउनेछ अर्को ब्लग चाहिँ। ल आजलाई यति नै, स्टे ट्युन, किप वाचिङ। ल गुड नाइट, पिस।